अब हामीले हराएको त होइन, अब हार्नुभयो फ्यान फलोवर्सहरूले। अब म्युजिक भिडियोमा आउनु पर्यो भन्नुहुन्छ, कल्चरै हो।
कल्चरै हो है।
हजुर, मलाई त्यस्तो लाउन मन पनि पर्दैन। मैले प्रायः जस्तो प्वाइन्ट टी सर्टमा, लुङ्गी टी सर्टमा त्यस्तो आफ्नो इज्जतै फ्यालेर त भाइरल हुनु भएन।
मान्छेको त प्रशंसकहरूले नि प्रशंसा मात्रै गर्ने, मान्छेको त हुन्छ अरे नि स्पेसल वान।
हजुर, हुनुहुन्छ। अब धेरै माया छ यहीँबाट, जहाँ गए पनि म हजुरकै हो, पर्खाइमा छु।
पनि गर्नुहुन्छ है। नमस्ते अनि स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरको नाम अनुपा नै हो?
हजुर मेरो नाम अनुपा नै हो, अनुपा विश्वकर्मा।
ए, घर चाहिँ कहाँ अरे हजुरको?
मेरो यहीँ शिवनगर प्रचण्ड चोकनिर
प्रचण्ड चोकतिर।
हजुर, प्रचण्डको घरनिर।
प्रचण्डको घर नजिकै छिमेकी हो तपाईँ?
हजुर हजुर, प्रचण्डको छिमेकी।
भोट हाल्नुभयो कि हाल्नु भएन?
मैले हाल्न पाइनँ।
हो र?
हजुर।
रेणु दाहाललाई त हाल्नुभयो होला नि है?
मम्मीहरूले अब भाइले मम्मीले बुहारीले अब उसहरूलाई हाल्नुभयो होला, मैले हाल्न पाइनँ।
रेणु दाहाललाई त हराउनु भयो नि तपाईँहरूले त।
अब हामीले हराएको त होइन, अब हार्नुभयो।
हार्नुभयो।
हजुर, भाइ चाहिँ मेरो त जिन्दगी नै राम्रै गर्नुभएको थियो, गरेनन्।
ए, कामको मूल्याङ्कन गरेनन्, घन्टी मात्रै हेरे।
घन्टे मात्रै हेरेँ।
अनुपा, तपाईँ टिकटकहरूमा, फेसबुकका रिल्सहरूमा खुब देखिनुहुन्छ होइन?
हजुर हजुर, बुहारीले नि माया गर्छ।
फलोवर्सहरूले
अब फ्यान फलोवर्सहरूले अब म्युजिक भिडियोमा आउनु पर्यो भन्नुहुन्छ, राम्रो छ, अब यस्तै गर्दै जानु भन्नुहुन्छ, त्यही हो।
है।
हजुर,
सबैभन्दा दर्शकले तपाईँको कुन खालको डान्स चाहिँ मन पराउँछन् त?
मेरो यही कल्चरै हो।
कल्चरै हो है।
हजुर, यही लुङ्गी धेरै जस्तो।
त्यही त, धेरै मान्छेहरूले त्यो नाचको नाममा अङ्ग प्रदर्शन गरेर नाच्छन्, छोटा कपडा लगाएर नाच्छन् भाइरल हुनको लागि।
हजुर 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 हजुर
तर तपाईँले त्यस्तो भिडियो कहिले पनि देखिएन।
हजुर, मलाई त्यस्तो लाउन मन पनि पर्दैन। मैले प्रायः जस्तो प्वाइन्ट टी सर्टमा, लुङ्गी टी सर्टमा, साडीमा धेरै जस्तो त्यसैमा बनाउँछु।
सारीमा के भन्नुहुन्छ? मान्छेले भन्छन् नि त्यस्तो अश्लील भिडियो बनाउने, नाचको नाममा विभिन्न प्रदर्शन गरेर नाच्नेहरूले चाहिँ मान्छेले के भन्छन् भन्दाखेरि उनीहरूले कला देखाउने हो, न उनीहरूले चाहिँ चर्ती कला देखाएर भए पनि भाइरल हुने हो भन्ने गर्छन् क्या।
हजुर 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 हजुर, त्यस्तो आफ्नो इज्जतै फ्यालेर त भाइरल हुनु भएन होइन।
के भन्नुहुन्छ तपाईँ चाहिँ? भएन हो नि।
आफूसँग जे छ त्यो कला त देखाउनु पर्यो, तर इज्जतै फ्याल्ने कला चाहिँ देखाउनु हुँदैन, त्यही हो। त्यस्तो चाहिँ नगरिदिनु होला। राम्रो मान्छेहरूको पनि त इज्जत हुन्छ नि त त्यस्तो देखाउँदाखेरि होइन।
हो हो,
त्यस्तो आफ्नो शरीरको अब शरीरलाई देखाएर टिकटक बनाउने, भाइरल हुन्छु भनेर जे पाए त्यही गर्ने गऱ्यो भने चाहिँ अब राम्रो टिकटकरहरूलाई पनि त असर पर्छ नि त। अब राम्रो टिकटकरहरूलाई पनि यो पनि त्यस्तै होला भन्ने नियत हुन्छ नि त, मान्छेहरूको हेरै खराब हुन्छ, त्यही हो।
हो नि, हो नि, ओ
त्यस्तो चाहिँ नगरिदिनु होला भन्छु।
अनुपा, को को हुनुहुन्छ घरमा हजुरहरू?
घरमा म, भाइ, बुहारी, दिदी यति हो फ्यामिली। अहिले चाहिँ घरमा चाहिँ भाइ, बुहारी, म, मम्मी मात्रै हो।
है बाबा
हजुर, बाबा हुनुहुँदैन।
है
हजुर
बित्नु भएको?
हजुर, बित्नु भएको।
ए, कति वर्ष पहिला?
बित्नु भएको भयो 2-3 वर्ष भयो।
है,
हजुर,
के भएर
विदेशमै प्रेसरले हानेर।
ए विदेश जानुभएको थियो? कुन ठाउँ विदेश?
हजुर, विदेश हुनुहुन्थ्यो, साउदी र के अरे मलेसिया।
मलेसिया है।
हजुर,
बाबा धन कमाउन जानुभएको बुवा
धन कमाउँछु भनेर घर परिवारलाई खुसी बनाउँछु भन्नुभएको थियो, अब हुनु भएन।
है।
हजुर,
कति वर्ष बसेर बस्दा अथवा गएको कति वर्षमा उहाँ चाहिँ?
बाबा त गएको त थुप्रै भयो, 9-10 वर्षै भयो।
ए, भनेपछि तपाईँहरूलाई बुवाले विदेशमै कमाएको सम्पत्तिले यहाँ घर जग्गा जमिन किनेर स्थापित गर्नुभएको थियो है।
हजुर हजुर, पालिरहनु भएको थियो अलिअलि।
है, याद आउँछ होला नि बुवाको
हजुर, बाबाको त धेरै नै याद आउँछ नि, अब बाबाको कुरा गरेर साध्य नै लाग्दैन नि।
है। पढाइ कतिसम्म आउनु पाएको
मैले त अब धेरै पढिनँ।
है?
हजुर,
कति वर्ष हुनुभयो भन्न मिल्छ मिल्दैन?
म
छोरी मान्छेको वर्ष नसोध्नु भन्छन् है, फेरि भन्ने मन छैन भन्न भन्दा हुन्छ नि।
हजुर, अब वर्ष त के भन्ने हो र,
यस सरकारले अथवा कानुनले विवाह गर्ने उमेर त पुग्नु भयो, नागिसक्यो।
नागिसक्यो। हजुर, नागिसक्यो, पुगिसक्यो।
विवाह गर्नु भएको छैन नि अनुपाले, किन हो?
छैन, अब लगन नजुरेर होला, अब लगन जुरेपछि अब गर्ने।
हो, कहिले जुट्छ जस्तो छ?
हजुर,
हात हेर्नु भएको छैन
छैन हेराएको अब त्यस्तो।
है?
हजुर,
हेरौँ हेरौँ लाग्छ होला नि त।
लाग्दैन।
यति भाइरल हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, चिटिक्क परेकी स्वर्गबाट झरेकी परी जस्तै हुनुहुन्छ भन्छन् कि भन्दैनन् मान्छेले है?
हजुर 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 भन्छन्, कमेन्टहरू आइरहन्छ, राम्रो नराम्रो आफ्नै इज्जत ठाउँमा राखेर पनि के लाइभ बस्ने आउँछ।
मान्छेको त प्रशंसकहरूले नि प्रशंसा मात्रै गर्ने मान्छेको त हुन्छ अरे नि स्पेसल वान
हजुर हुनुहुन्छ,
हुनुहुन्छ है? कहाँ हुनुहुन्छ भन्न मिल्छ?
बाहिरै हुनुहुन्छ।
हो, आएपछि झ्याइकुटी झ्याइ पार्ने हो।
हजुर अब आएपछि
लौ न, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त्यस्तै हो, अब धेरै माया छ यहीँबाट, धेरै माया छ, धेरै नरिसाउनु, धेरै शङ्का नगर्नु, जहाँ गए पनि म हजुरकै हो,
शङ्का पनि गर्नुहुन्छ। ए ए
त्यही भन्न चाहन्छु। अब धेरै
कुन ठाउँमा हुनुहुन्छ फ्याट्टै भनिदिनु न।
फ्याट्टै भन्दिनँ, साउदी हुनुहुन्छ।
ओहो, साउदी हुनुहुन्छ। कति वर्ष भयो गएको
गएको त भयो अब 1-2 वर्ष हुन लागिसक्यो।
है?
हजुर
कतिको कुराकानी हुन्छ? एकछिन छुटिँदैन होला नि फोनमा
हजुर कुराकानी त भइरहन्छ।
है?
हजुर
के भन्नुहुन्छ?
केही भन्नु हुँदैन त्यस्तो,
भनेपछि गुड नाइट नभनिकन निद्रा नलाग्ने, गुड मर्निङ नभन्दासम्म निद्रा नखुल्ने अवस्था रहेछ
त्यस्तो विधि पनि छैन।
है?
हजुर
शङ्का के गर्नुहुन्छ त नि भनिदिनु न।
शङ्का त अब खासै गर्नु हुँदैन, माया गर्नुहुन्छ त्यही हो।
भन्नुहुन्छ नि तपाईँले धेरै शङ्का नगर्नु भन्नुहुन्छ त।
अब जे भयो नि त अब अलिकति अब कतै लाग्छ कि केही हुन्छ कि भन्ने पनि शङ्का हुन्छ नि त मान्छेमा, त्यस्तो चाहिँ होइन, मबाट त्यस्तो हुँदैन।
त्यस्तो होला त अनुपाबाट भनेको। शङ्का अब छोरा मान्छेले अलि धेरै शङ्का त गर्छन् नै होइन?
हजुर
अनि के भन्नुहुन्छ?
के भन्ने अब।
प्रतीक्षाको घडी त साह्रै पट्यार लाग्दो हुन्छ अरे नि अनुपा
हजुर प्रतीक्षाको घडी एकदम गाह्रो हुन्छ, पर्खिनेलाई मात्रै थाहा हुन्छ, त्यही हो, पर्खाइमा छु।
है? कति महिना बिते, कति वर्ष बिते पर्खाइका?
पर्खाइका त कुरै नगर्नु, पर्खाइका त धेरै बिते, धेरै पर्खे, धेरै बिते, अब त्यस्तै हो।
कहिलेकाहीँ घुर्की लाउनुहुन्न, छिटो आउने भयो आ नत्र टाइपको
त्यस्तो लाउँदिनँ।
हो?
हजुर
कहिलेकाहीँ तपाईँका त्यस्ता फ्यान फलोवर्सहरूले तपाईँका भिडियोमा डान्सहरूमा कमेन्ट गर्दै गर्दाखेरि यो मान्छेको साह्रै यसो गर्दै छिस्का हान्दैछ त भनेर सोध्नुहुन्छ है सोध्नुहुन्न?
हजुर त्यस्तो त सोध्नुहुन्न, अब नराम्रो कमेन्टहरूलाई इग्नोर गर यताउता भन्नुहुन्छ।
सामाजिक सञ्जाल हो, राम्रो नराम्रो आउँछन् नै
सामाजिक सञ्जाल हो, अब राम्रो नराम्रो आउँछन्, अब कता कता पुग्छ भिडियो, अब कोही मान्छे राम्रो हुन्छ, कोही मान्छे नराम्रो हुन्छ, त्यस्तोबाट चाहिँ बच यताउता भन्नुहुन्छ, त्यही हो, अरू त केही नि भन्नु हुँदैन।
है।
हजुर
कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त एकदम धेरै गर्नुहुन्छ सामाजिक सञ्जालमा चाहिँ।
आजभोलि त एउटा कास्टले अर्को कास्टलाई मन पनि पराउने, प्रेम विवाह गर्ने चलन पनि छ। आफ्नै कास्टको हो कि यो?
होइन होइन,
के कास्टको भनिदिनु न।
कास्ट चाहिँ नभनौँ।
हो भनिदिनु न, भनिदिनु।
हजुर नभनौँ,
नाम पो भन्न मिलेन त, के भयो त नि?
नभनौँ हो,
भन्नु क्या भन्नु ल त।
परिवार हो।
हो, ए ठिक छ ठिक छ, राम्रो छ।
हजुर
के भन्नुहुन्छ?
हजुर
कहाँ हो घर? यतै नजिकै हो कि अलि टाढै हो?
यतै नजिकै नजिकै हो।
हो, त्यही भएर त होला नि होइन?
हजुर हजुर
ल पऱ्यो कति भयो?
ल परेको धेरै भयो।
धेरै भयो है।
हजुर
राम्रो छ, ठिक छ। प्रेमले तपाईँहरूको प्रेम कथाले एउटा सार्थकता पाओस् होइन?
हजुर हजुर
सम्बन्धमा अलिअलि शङ्का पनि गर्नुपर्छ, शङ्कै गरेन भने त प्रेम गरेकै प्रमाणित हुन्न नि त होइन?
हजुर हो। हजुर
कतिको झगडा पर्छ
झगडा त ठिक ठिकै पर्छ, धेरै पर्दैन झगडा नि।
है? नजिक भएको भए त डाडुले हिर्काउँ जस्तो लाग्छ।
आया, जहाँ झगडा त्यहीँ माया भनिन्छ, झगडा त हुनै पर्यो अलिअलि।
हो त। फेरि माया हुन्छ भनेर पिटापिट पनि त गरिराख्नु भएन नि त।
आया, पिटापिट पनि कहिलेकाहीँ होला।
के भन्नुहुन्छ? तपाईँको इच्छा त अब एउटा राम्रो डान्सर मोडल बन्छु भन्ने छ के अरे, के भन्नुहुन्छ तपाईँको यो इच्छामा तपाईँको हुनेवाला भावी श्रीमानले?
हजुर हजुर अब मेरो इच्छा छ क्यारे, अब छिटै पुरा हुन्छ भन्ने आशा पनि छ क्यारे। अब प्र्याक्टिस गरिरहन्छु, अब एक दिन न एक दिन त अब सफल भइहाल्ला नि त। डान्स गरिरहन्छु, हालिरहन्छु, अब एक दिन न एक दिन सफल होला भन्छु।
होला, हुनपर्छ नि त होइन?
हजुर हजुर
म्युजिक भिडियोको अफरहरू कतिको आउँछ, के छ?
आइरहन्छ। अब अस्ति नै आउँथ्यो, आजभोलि चाहिँ आएन।
आएको छैन, गर्नु भएन त डेब्यू म्युजिक भिडियोहरूमा?
हजुर अब म्युजिक भिडियोहरूमा अब एकचोटि चाहिँ गएको थिएँ, त्यस्तै पानी परेर झरी भएर चाहिँ अलिक गर्न पाएन, मिलेन, अनि फर्केर आएको, त्यही हो।
ए कस्तो है, पहिलो घाँसमै ढुङ्गा भने जस्तो
अनि त्यही भएर अनि विश्वास पनि लाग्दैन।
है।
हजुर।
अब विशेष गरी तपाईँ यो मोडलिङ क्षेत्रमा हुँदै गर्दाखेरि मनपर्ने गायक गायिकाहरू मोडलहरू पनि हुन्छन् क्या, भन्न मिल्छ?
हजुर। अँ हुन्छ न, मिल्छ।
मनपर्ने गायक,
मनपर्ने गायक प्रकाश सपुत।
गायिका
गायिका चाहिँ अब त्यति नोटिस गरेको छैन।
र मोडल?
हजुर। मोडलहरू पनि त्यति नोटिस गरेको छैन।
म चाहिँ उनको डान्स हेरेर हुन्छ नि त प्रेरित भएको टाइपको
हजुर। त्यस्तो चाहिँ छैन।
छैन है?
अह।
अनुपाले गाउनु पनि हुन्छ कि डान्स मात्रै हो?
डान्स मात्रै हो, गाउन चाहिँ आउँदैन।
हो र?
हजुर।
बुवा मम्मीहरू गाउनुहुन्छ कि गाउनुहुन्न थियो अरे है?
गाउनुहुन्न। हजुर।
भाइले त विवाह गरेको भन्ने खबर सुन्नमा आएछ,
हजुर हो, भाइले विवाह गर्यो।
ओभरट्याक गर्नुभएछ,
ओभरट्याक गर्यो
के भन्नुहुन्छ कहिलेकाहीँ भाइले? म त विवाह गरिसकेँ, कहिले हो दिदीको टाइपको जान्छ नै?
भाइले। अह त्यस्तो चाहिँ भन्दैन भाइले, मैले बिहे गरेँ त पनि बिहे गर् चाहिँ भन्दैन। तँलाई तेरो लगन जहिले जुरेछ, तँलाई जहिले बिहे गर्नु मन लाग्छ तैँले गर, म दुःख सुख गरेर भए नि पाल्छु, म खुवाउँछु, त्यस्तो चाहिँ भन्छ।
है
हौसला मैले केही नगर्दा पनि म छु दिदी भनेर उभिने खम्बा चाहिँ छ। बाबा नभए पनि मेरो भाइ चाहिँ मेरो त जिन्दगी नै।
है
हजुर।
हो, त्यति राम्रो सपोर्ट गर्नुहुन्छ भाइले है?
एकदम धेरै सपोर्ट गर्छ। मायामा देखाउन त जान्दिनँ, सक्दिनँ, जान्दिनँ, तर माया चाहिँ धेरै नै गर्छु भाइलाई।
अनि बुहारीले
बुहारीले नि माया गर्छ।
है गर्छे किन त भने नि?
यसो सँगै पढेको, अब बुहारीलाई सानैबाट सँगै पढेको भएर चाहिँ तिमी चाहिँ भन्न जान्दिनँ, त नै हो।
लो लो नि, अहिले पनि त भन्ने भएन यो त,
साथी त हो, अनि सँगै पढेको साथी लिएर आयो त्यो भाइले, त्यही भएर।
लो नि है
हजुर, तपाईँ चाहिँ भन्दिनँ।
है असमै रहेछ त।
हजुर, जान्दिनँ क्या, तिमी भन्न पनि जान्दिनँ। अब पहिल्यैबाट अब सँगै पढेको, अनि त त त स्कुलबाटै त भनेको बानी भएर चाहिँ साथी पनि भयो, अनि त्यही भएर तिमी चाहिँ भन्न जान्दिनँ।
बुहारीलाई यसरी तपाईँ सँगै राखेर कुराकानी गर्न मिल्छ कि मिल्दैन त?
मिल्छ।
गर्नुहुन्छ है?
गर्छौँ। हजुर।
साथीलाई घरमै लिएर आउँदाखेरि मनपर्ने साथी होला होइन, मन मिल्ने साथी होला,
हजुर। मन मिल्ने भन्दा नि अब स्कुल पढ्ने साथी।
क्लासमेट,
हजुर, क्लासमेट।
सँगै पढ्ने साथी भाइले लिएर आउँदाखेरि चाहिँ कस्तो लाग्यो त?
हजुर। अब कस्तो लाग्ने, अब ए मैसँग पढेको लिएर आयो भन्ने भयो एकछिन त, अब त्यही हो।
है हो, सम्बन्धहरू पनि सबैका यस्तै मिठा हुन पाए त घरमा झगडा पनि हुन्न होला होइन?
हजुर। हुन्न खासै। अँ
जस्तो साथीको व्यवहार थियो पढ्दाखेरि त्यस्तै छ कि घरमा पनि कस्तो छ त?
त्यस्तै हो, साथी जस्तै हो। कुराहरू पनि सेयर हुन्छ, उसले पनि कुरा सेयर गर्छु, मैले पनि गर्छु, साथी जस्तै हो।
अनौठो लाग्दो रहेछ क्या बुहारीले गर्थे भनेर होइन?
नामको बुहारी हो, साथी जस्तै छ।
हो है।
हजुर।
ओहो, कहिलेकाहीँ भन्नुहुन्न उहाँले त भन्छ कि तिमी भन्नुहुन्छ त नि?
तपाईँ भन्छु बुहारीले चाहिँ, स्कुल पढ्दाबाटै तपाईँ हो।
हो र?
हजुर, स्कुल पढ्दाबाटै तपाईँ भन्थे, मैले चाहिँ त भन्थेँ, त्यही हो।
एहे है।
हजुर।
अनि कहिलेकाहीँ साथी हो, बुहारी हुन आउनुभयो, कहिलेकाहीँ घरमा ठासाठुसा पर्छ पर्दैन?
हजुर। पर्दैन त्यस्तो त।
पर्दैन?
अँ
परिगयो भने
परिगयो भने परिगयो परिगयो, अब त्यतिखेर टर्छ। हजुर।
यस रमाइलो हुँदो रहेछ होइन?
अब जे भयो नि अब अमाजु हो, भाइ बुहारीलाई कराउने त हक हुन्छ नि त। अब भाइ बुहारीको झगडा भइहाल्यो भने पनि त अब मैले कराउँछु, सम्झाउँछु, त्यही हो।
है।
ठुलो भएको नाताले चाहिँ कराउँछु, सम्झाउँछु, मनमा लिँदैनन्, त्यही हो।
भाइ बहिनीहरू पनि गजब हुनुहुन्छ। दिदी हुनुहुन्छ होइन तपाईँको?
दिदी हो, दिदी आफ्नै घरमा छ।
दिदी चाहिँ घरमै हुनुहुन्छ, विवाह गरेर गइसक्नु भयो।
हजुर। बिहे गरिसक्यो, यहीँ चितवन कृष्ण चोकमा गरे।
कुन ठाउँ गर्नुभयो त विवाह है?
हजुर।
ए के भन्नुहुन्छ दिदीले?
दिदीले पनि त्यही हो, साथ सपोर्ट दिन्छ, हौसला दिन्छ।
उमेर भइसक्यो अनुपा, अब त विवाह गर्नुपर्छ होला टाइपको जाँदैन?
को मेरो घर परिवारमा त्यस्तो जाँदै जान्न क्या, बरु बाहिरीमा चाहिँ बरु ए भन्छन् मलाई है, उमेर पुग्यो अब बिहा गर्नुपर्छ, अब भाइको एउटा भाइको कमाइ कति के भन्छन्, तर मेरो घर परिवारमा चाहिँ त्यस्तो छैन।
है। भाइले के गर्नुहुन्छ नि?
हजुर। भाइले यहीँ नारायणीमा डुगा चलाउँछ।
ए राम्रै कमाउनुहुन्छ त्यसको मतलब, आफ्नै ढुङ्गा होला
ठिक ठिक है, खाना लाउन पुगे त्यही हो।
है।
हजुर। खाना लाउन कमी गरिदिँदैन, त्यही हो, बाबाले जस्तै गर्छ, त्यही हो।
अनुपा, टिकटकबाट त राम्रै कमाउँछन् अरे नि मान्छेले, तपाईँले पनि कमाउनु भयो होला?
राम्रो मैले छैन नि दाइ कमाएको।
हो र?
त्यही टिकटक बनाउने हाल्ने मात्रै हो, कमाएको चाहिँ छैन, आएको चाहिँ छैन।
है,
एकचोटि लाइभ बसेर चाहिँ त्यही 5-6 हजार कमाएको थिएँ, त्यति हो। अनि लाइभमा पनि अब चाहिने नचाहिने बोल्ने, अनि मलाई चाहिँ ठिक लागेन। आफ्नै इज्जत डाउमा राखेर पनि के लाइभ बस्ने, यस्तो फेक आइडी बनाउने नराम्रो बोल्ने भने, अनि आफ्नै इज्जत डाउन राखेर पनि के लाइभ बस्ने जस्तो लाग्यो, अनि त्यही भएर बसिनँ।
हो है, ए
हजुर, बरु यत्तिकै प्र्याक्टिस गरिरहन्छु, अब जहिले सफल हुन्छ हुन्छ, नत्र भए यत्तिकै हालिरहन्छु, डान्स गरिरहन्छु भनेर चाहिँ टिकटक भिडियोहरू चाहिँ हाल्छु, तर लाइभहरू बस्ने यता गर्ने उता गर्ने चाहिँ गर्दिनँ।
है,
हजुर
ल ठिक छ। अब तपाईँको फ्यान फलोवर्सहरूलाई
हजुर,
सबैभन्दा भन्न चाहेको कुराहरू के छ कि?
भन्न चाहेको यस्तै हो, अब सबैजनाले सबैले अब मलाई माया गरिदिनु होला होइन, अब नराम्रो कमेन्टहरू नगरिदिनु होला, अब मन पर्दैन भने बरु नहेरिदिनु होला है, नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु, सधैँ राम्रो गरिदिनु, सधैँ साथ सपोर्ट दिनु, त्यही हो भन्न चाहने।
हजुर, यति हो।
हजुर, मबाट पनि हजुरहरूलाई माया छ धेरै, म नि सपोर्ट गर्छु सकेको, हजुरहरूले नि मलाई गर्नु, त्यही हो।
हस् त, फेरि फेरि कुराकानी गर्नेछौँ अनुपा, अहिलेलाई भने छुट्टिन्छौँ है त।
हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद।